ए हामी गएर आउँदाखेरि तपाईँ भेट्नुहुन्छ?
म पनि जान्छु चिलेला पास गरेर तिमीलाई यसो त्यहाँ ड्रप गरेर म त्यहाँ एउटा होटल हेरिवरी
ए ए तपाईँ पनि उतैसम्म जानुहुन्छ?
जान्छु दिदीलाई भेट्ने।
अँ।
हामी यो थिम्पू बजारमै छु। यो थिम्पू सहर चाहिँ हो अहिले यहाँ भुटानको राजधानी। हामी त्यही सहरको एउटा रेस्टुरेन्ट होटेल भनौँ, त्यहाँ खाना खान जाँदैछु। त्यहाँबाट चाहिँ हामी भुटानको सबैभन्दा टप माथि लेक पास गर्ने ठाउँमा हामी घुम्न जाने हो अहिले। यहाँ मौसम कस्तो मजाको सफा छ। भुटानमा कुनै ट्राफिक जाम हुँदैन। बाटो क्रस गर्दाखेरि पनि र जेब्रा क्रसिङमा कोही मान्छे उभिएको छ भने वारीको वारी पारीको पारी नै सवारी साधनहरू रोकेर पहिला प्राथमिकता मानिसलाई बाटो पार गर्न लाउँदो रहेछ। अनि मात्रै हामी गाडीहरू अगाडि सार्नु पर्दछ। तर आज त्यसो केही भेटेको छैन, देखेको छैन। तैपनि त्यस्तो रहेछ, त्यो प्रकारको एउटा अनुशासित रहेछ यो देश। अनि अब हामी त्यहाँ खाना खान पुरानो होटलमा जाँदैछौँ। त्यो खाना एकदम पुरानो तरिकाको छ अरे, भाँडोकुँडाहरू, खानाहरू। अनि त्यहाँ राज खानदानहरू पनि बेला बेला आएर खानुहुन्छ अरे। सुन्दा पनि मजा लाग्दैछ, कस्तो होला भन्ने कुरा। सुकमन सर यतिखेर उहाँको मुखमा थुक आइसकेको छन्, उहाँ थुक निल्दै बस्दै हुनुहुन्छ। अनि हाम्रो शीतल दाइले हामीलाई सबैलाई त्यहाँ लाँदै हुनुहुन्छ खाना खाएपछि मात्रै पारो भन्ने ठाउँबाट। अनि त्यो चेलेला भन्ने त्यहाँ लानुहुन्छ उहाँले घुमाउनु। अनि त्यहाँ चाहिँ भुटानको सबैभन्दा हाइटमा रहेछ अल्को ठाउँमा।
निकाल्छ र त भाने उ त्यो गाडी निकाल्छ र त
हामीलाई 3 दिनसम्म उयो कारले, दाइको यो कारले घुमाएर हामीलाई लिनुभयो। उहाँ हाम्रो प्रकाश सर, उहाँको स्टाफ, शीतल दाइको स्टाफ, उहाँ एउटा त्यो गाइड स्टाफ।
यस्तै यस्तै पछि लगाइदिनु नि। यसको हाल्दा
हामी निस्क्यो खाना खाने ठाउँबाट। हाम्रो दाइको कार यो, उहाँको जो प्राइभेट आफै घुम्ने कार
यहाँ यस्तो गर्दा हुँदैन। अलिक
र उहाँको। र यो ऊ त्यस निलो चाहिँ एउटा अर्को कार। अनि यसो उहाँको सातवटा रहेछ, ठुलो भ्यान स्यानहरू स्टाफहरू।
यस्तो लगाइदेऊ गर्दा चाहिँ बेसी आँट्छ, फेरि अरू गाडी चाहिँ आँट्दैन।
आज खाना खाने ठाउँमा आइपुग्यो। अब हामी त्यो खाना खाने ठाउँमा चाहिँ आजको खानाको स्पोन्सर चाहिँ हाम्रो अस्ट्रेलियाबाट बहिनी भन्जीले गर्नुभएको रहेछ। हाम्रो दुईवटा कारसँगै राख्ने भन्ने कुरो भयो, उहाँले कार पार्किङ मिलाउँदै हुनुहुन्छ। पार्किङ मिलाउनु तजी आइसङ तजी। ल आज अब हाम्रो भन्जीले दिनुभएको रेस्टुरेन्टको नाम यही हो?
बाबेश्वर भिलेज रेस्टुरेन्ट।
खै भन्जीले छान्नुभएको यही हो? ए
त्यो चाहिँ हो, हातले यसो पनि गर्दा हुँदो रहेछ कि।
ल धन्यवाद भन्जी। के अरे भन्जीको नाम?
आशिकी।
आशिकी भन्जीलाई धन्यवाद। कटिन्छे। यो उहिले जमानाको रहेछ माटोको घर, कस्तो खतरा माटो घर। ल हामी खाना आएछौँ। ल भित्र पस्ने।
त्यो पुरानो शताब्दीकै घर रहेछ नि त
यो
एलामुतिर पनि यस्तै हुन्छ होइन
यस्तै सेमा धेरै पुरानो शताब्दीको यो एन्टिक सामानहरू, यो धेरै वर्ष पुरानोको घर हो।
पेटीहरू घोडामा लाउने।
घोडामा खचाउनु बस्ने।
ए
ए हाम्रो ठाउँ यो हो। ए हामीलाई यो मिलाउनु भयो, हाम्रो लागि यो मिलाउनु पर्छ 6 जनालाई।
हाम्रो दाइ उहाँको यो पुरानो होटेल। बोस उता जानु नि तपाईँ, म भिडियो बनाउँछु। दाइ उता जानुहोस्। हाम्रो खाना टेबल तयार गरेर राख्नुभएको छ अघि नै, पहिला नै हाम्रो गाइडले पहिला खबर। हाम्रो उहाँ शीतल दाई मेन यहाँको प्रमुख मुख्य बोस। अब यसमा खाने हो।
यो होइन,
यो चाहिँ अर्को
यो बाङचुङ जस्तै हो, के भन्छ बाङचुङ टाइपको हो, तर यो चाहिँ लिक्विड पनि खान मिल्ने।
ढाबा ढाबा ढाबा।
चम्चा पनि काठकै, सबै भाँडो काठकै। हाम्रो सङ्गे सर चाहिँ मासुको काठको होइन। यहाँबाट जाने, ए यहाँबाट माथि जाने एकदम ठाडो भर्याङ रहेछ काठको पुरानो। यसले के गर्छ खास, यसले काम यसको?
के भन्छ पानीको जग जस्तो काम गर्छ त्यो।
ए पानी उगाउने।
मान्छेहरूले सबै यो लगाएर खान्छन् सर, यस्तो
ए बुझेँ,
यो जग जस्तो पानी यस्तो लगाएर बेला बेला यो पनि खोल आउँछ नि, खोल।
दुलो हुन्थ्यो।
यहाँबाट पानी लगाएर मान्छेहरूले यस्तो खान्छ।
ए अँ बुझेँ बुझेँ। मन्द्रो। ए छोरो मान्छेको शौचालयमा छोरो मान्छेको लुगा राखिदिँदो रहेछ, छोरी मान्छेको शौचालय।
अनि यो पनि हो, पुरानो हो, त्यो ट्रेडिसनल खास यस्तो हो त्यो
पुरानो घर है। ओ माटो घर।
मेन त्यो पनि हो होइन। अर्को सानो चाहिँ ऊ के भन्छ डोल्पा रोल्पातिर पनि छ नि,
हेर्नु पनि यस्तै थियो पहिला पहिला। यो
यस्तो यति मात्रै।
एउटै रूपको है।
अनि यो पहिला अब अहिलेको चाहिँ डिजाइन गरेर अर्कै बनाउँछ होइन, खास यो चाहिँ डिजाइन यो यिनीहरू
यो
यो पनि पुरानो
माटो पुरानो है। हेर्नुहोस् यो पुरानो शताब्दीको घर, यो जस्तो हाम्रो गाउँतिर नेपालतिर पनि यस्तै हुन्थ्यो। अनि यो पुरा ढुङ्गा र माटोको, यसमा केही छैन। यो पुरा झ्यालहरू पनि यस्तै हो, झ्यालहरू नि काठको ढोका। लगभग यो वाल यो मौरीको घरको खापामुनि मौरीको बसेछ घर। यो खास ढोका हो। अनि यसको वाल लगभग झन्डै 2 फुट 3 फुट होला। कति छ वाल? 3 फुटको वाल रहेछ
3 फुट बेसी हो, 4 फुट।
यो वाल। 3 फुट रहेछ। म माथि आउँछ, तल मलाई पनि देखिदिन्छु ल। कस्तो ठाडो भयो है।
लिएर राखेको जस्तो। हजुर।
हजुर सर, यो चाहिँ सँगै हुन्छ।
धेरै समय कुरेपछि भर्खर चामल भात चाहिँ भर्खर आयो।
अहिले चाहिँ युज गर्दैन सर, अहिले चाहिँ सबै मेसिन।
अब अर्को उहाँले ल्याउनु भयो एउटा के हो?
लु भाइ ल
यो चिकनको
होइन यो
त्यो भाले पुरै
मामालाई, मामा हाल्नुहोस्, हाल्नुहोस्, तपाईँ हाल्नुहोस्, हाल्नुहोस् मामा, हाल्नुहोस्।
हालिदिउँ हालिदिउँ। यो रहेछ ग्यासमारु
ग्यासमारू भनेको चिकनको
चिकनको हजुर।
अब आयो हाम्रो थुप्तेन सरलाई त अनि भेज, सबै भेज हुनुपर्ने उहाँलाई त।
ठिकै हो सर, मतलब ठिकै हो।
हाम्रो थुक्दैन सर चाहिँ भेज पो त,
के जानिमी क्या ए के भएको म ए कसो करिन्छ
खाँदैन मासु।
यो बिफ छ नि।
हजुर।
करिन्छे नुम करिन्छे न दोपो सरकी छ्यारो यहीँ
यो चाहिँ के रहेछ?
बिफ
दाल मामा दाल हालिदिउँ तपाईँलाई बटुको।
बिफको। यो चाहिँ सिपको।
यो चाहिँ तपाईँलाई दाल हाल्यो दिनुहोस् बटुको।
होइन होइन, म हाल्छु।
Very good.
दाल चाहिँ यता हाल्नुहोस्।
मेरो चाहिँ गयो।
ए खाना फर्किसक्यो? ए तेरिका।
हुन्छ हुन्छ सर, भइहाल्छ, पुगिहाल्छ।
ए
स्ट्यान्डमा राख न।
यो होइन, यसमा दाल हाल्ने होला।
बिन्स पनि रहेछ, एजे पनि रहेछ।
पोक हाल्नु ल तपाईँले, पोक हाल्नु,
हजुर ल सर,
लोसरे
हाल्नु पोक हाल्नु।
ल सर, सर
होइन, मैले त हालिसकेँ, ऊ हाम्रो साथीले हालिसक्यो।
ल सर, thank you.
माटोकै भाँडामा आउँदैछ ठेकीमा।
उठाएर उठाएर
खाटो
भाइ गरम चाहिँ गरम हुँदो रहेछ है।
हामी अहिले ऊ पेलेला जाने, चेलेला जाने दिदी घरबाट जान्छ होइन?
त्यसले ल यहाँ गएर चाहिँ दिदी घरमा जाने
त्यही बाटो होइन?
होइन, अगाडिबाट जानुपर्छ चेलेर।
अगाडिबाट।
होइन भने त्यो छुर्पी चाहिँ फ्रिजमा हालेर दिनु पऱ्यो
ए चेलेर जाँदा पछाडिको बाटो हो।
हो।
आजको आशिकी भान्जीले
Bhutan bites and global delight.
sponsor लगानीकर्ता गर्नुभएको। ए हामीलाई खाएपछि यस्तो गरेर सफा गरेर खाने हो।
ए लेमरिन प्रमोसन पटाक्को पटाएको छ हो
साथीहरू त यस्तो छ,
कसले
लेमरिन म्यारिडमा खानु भनेर।
सबैजना खाएर निस्किसके। अब हामी पनि निस्किन्छौँ।
यो चाहिँ मलाई भेट्यो
धन्यवाद भान्जी, धन्यवाद आशिकी भान्जी। हेर्नुहोस् संसार कस्तो सानो खुम्चिएको जस्तो देखि आज यो अवस्थाले। हामी नेपालदेखि भुटानमा आएको छु र भुटानको हाम्रो खाना होटेलमा खाएको खाना हाम्रो शीतल दाईले हामीलाई भुटानसम्म ल्याउनु भयो र यस आजको यस यो अर्ग्यानिक खाना र परम्परा
खाना खायो
ट्रेडिसनल
खानाको लगानी चाहिँ फेरि अस्ट्रेलियाबाट उहाँले पैसा तिर्नुहुनेछ।
पैसा तिर्नु
हाम्रो कस्तो जमाना अब यहाँ हेर्नु त,
कस्तो खालको है जमाना कहाँ पुग्यो
हो त, साँच्चै है।
अचम्मको जमाना।
खाने यहाँ
नेपालबाट आएर खाने भुटानमा, पैसा पेमेन्ट गर्ने अस्ट्रेलियाबाट।
अस्ट्रेलियामा
दुनियाँ यस्तो छ, अचम्मको छ। ए जमाना हाम्रो खाना खाएपछि यस्तो हुन्छ।
जमाना कहाँ पुग्यो।
हाम्रो साथीहरूको खाना खाएको भाँडा सबै रित्तो। अब हामी पानी बोतल मैले बोकेँ। उ तपाईँ दाँत कोटाउने भए बोक्नु प्याकेट झ्याप्पै
ल
यो चाहिँ पोख्छु म।
ल जाउँ। हस्, धन्यवाद आशिकी भान्जी। भुइँतलामा खाना खाने ठाउँ चाहिँ अब यो रहेछ। अनि यहाँ चाहिँ भुइँतलाको आँगन, अघि नै मैले माथि पनि देखाएको थिएँ।
पहिलाको
अब यहाँ कहाँ मौरी देखेको थिएँ क्या,
ओ यो माथि हो।
अनि यसको भित्र बस्ने हो त्यो कहाँ थियो खै। हामीलाई 3 दिनसम्म उयो कारले, दाइको यो कारले घुमाएर हामीलाई लिनुभयो। उहाँ हाम्रो प्रकाश सर, उहाँको स्टाफ, शीतल दाइको स्टाफ, उहाँ एउटा त्यस्तै गाइड स्टाफ। हामी खाना खाइसक्यो, अब हामी निस्किने तयारी। अब के रे सर हाम्रो जाने ठाउँ के छेला रे?
चेलेला पास।
चेलेला पार्क जाने भयो। अब हामी खाना खाएर सुकमन सर छिरिसक्नुभयो। दुई भाइ चाहिँ पहिला गएर हाम्रो ब्यागहरू उतै दिदी घरमा पुऱ्याउने भन्ने कुरो भयो। अनि त्यसपछि चाहिँ हामीसँग चेलेला जाने। आलु बाख्रा खुर्पानीको बोट झ्याप्पै फलेछ।
अब हामी जानु पर्यो टिम्बुरको रुख, टिम्बुरको रुखको फेदमा छ। ल एकछिन सर, ल ल छिटो सुकमा सर, छिटो छिटो छिटो। हामी बाटोमा जाँदा जाँदा यो घुम्ती बाटोमा घुम्ती उहाँको चिनेको दाइको चिनेको मान्छे हुनुहुन्छ साउनी, छुर्पी स्याउ किनेर उहाँको पसल। हाम्रो सामान प्याक गरेको छ, स्याउहरू छुर्पीहरू।
भाउजूलाई हटाएर
जिस्केको कुरालाई यार।
मेरो पैसा हो।
यति के छ र बिहारी भएको कोही बेला म छक्कै पर्छु है।
ल यस्तो चिसोमा अब यो ज्याकेट लगाएर आएपछि केटाहरू कस्तो होला त अब?
चेलेलाई पास घुमेर आएको, चेलेलाई पास घुमेर आएको।
घुम्नु ल दाइको बाक्लो ज्याकेट लगाएको,
के अरे
बाक्लो ज्याकेट लगाएको दाइले
आउँछ त।
होइन। ए एकैछिनको चिसो हावाले ज्याकेट लाउनु पर्ने भयो भने हामी सबैजना
ए दाइ पनि होइन, ए दाइ पनि ज्याकेट।
सबैजना ज्याकेट लाउनु पर्ने अवस्था भयो भने यस्तो हावाले खतरा हावा लागेको
जारो छ जारो।
चिसो यस्तो हावा लाग्दैछ। यो सबैभन्दा टपमा छ यो हावा हेर्नु
39 26 kilometer
3988 88 मिटरको रहेछ क्या अरे यो।
को मोमो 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 कफी नआउँदा लुच्यो।
आमामा
कफी चाहिँ दिनु।
यो तन्दुर,
भुकारी ताप्ने, भुटान आएपछि भुकारी दुईचोटि तापेको छ। आउनु दाजु।
यो भुटानको गुम्बा के भन्छ यो 900 शताब्दी अगाडिको गुम्बा रहेछ। आनी गुम्बा पहाडको फेदमा छ। यो आनी गुम्बाको हामी 900 शताब्दी 9 सेन्चुरीको गुम्बा रे यो।
त अर्गनाइजेसन होइन, यो त बिजनेस युनिट हो।